जय श्री हरि। ओम श्री पितृभ्यो नमः। सर्वपितृ औँशी सोह्र श्राद्धको अन्तिम दिन र पितृ विसर्जनको पनि दिन। यस वर्ष यसको तिथिमिति के रहेको छ त्यसको जानकारी सँगसँगै हजुर हामीले गर्न सकियोस् भनेर शास्त्रमा बताइएका ती चार कर्महरू बताउनेछु, जसमध्ये एक कर्मलाई पनि हामी यदि श्रद्धापूर्वक गर्छौँ भने हाम्रा पितृहरू अक्षय तृप्त हुनेछन् र हामीलाई अनन्त आशीर्वाद दिनेछन् र पितृका आशीर्वादले हामीलाई आयु, ऐश्वर्य, धन, मान, इज्जत, प्रतिष्ठा, सन्तान समस्त कुराको प्राप्ति हुनेछ। त्यस्तो दिव्य कर्मको विषयमा जानकारी सँगसँगै छोरी तथा बुहारीले के कस्ता कर्म गर्न सकिन्छ र जसका मातापिता सबै सकुशल हुनुहुन्छ उहाँहरूले यस दिनका दिनमा के कस्ता कर्महरू गर्नाले हामीलाई देव पितृको आशीर्वाद प्राप्ति हुन्छ, त्यो सम्पूर्ण जानकारी गराउने उद्देश्यका साथ म सधैँ चाहिँ उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम यो सर्वपितृ औँशी कहिले रहेको छ भन्ने विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल असोजको 16 गते बुधबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 अक्टोबर 2 को दिनमा विश्वभरमा हामीले आश्विन महिनाको कृष्ण पक्षको अमावस्या तिथि, जसलाई हामी औँसी भन्ने गर्दछौँ, यो पावन महापर्व, पितृहरूको महापर्व यसै दिनका दिनमा मनाउन गइराखेका छौँ। यसै दिनका दिनमा दर्श श्राद्ध, त्यसै गरी आएर हलो बार्ने, निसी बार्ने र पितृ विसर्जन कर्म यसै दिनका दिनमा हामीले गर्ने गर्दछौँ। यस दिनका दिनमा औँसी तिथि हुनुहुन्छ 42 घडी 47 पला, अर्थात् यस दिनको राति 11 बजेर 4 मिनटसम्म हामीलाई अमावस्या तिथि नै प्राप्त भएको छ। तत्पश्चात आश्विन शुक्ल पक्षको प्रतिपदा तिथि आरम्भ हुन जानेछ। यस्तो यस दिनको तिथि मान रहेको छ। राति 11 बजेसम्म नै हामीलाई औँसी तिथि प्राप्त भएकाले निर्धक्क रूपमा हामी अगाडि बढ्न सकिनेछ। अब यो आश्विन महिनाको औँसी जो तिथि छ, सोह्र श्राद्धको अन्तिम दिन पनि भनिन्छ र माता महाश्राद्ध घटस्थापनाका दिनमा गरिन्छ। यसरी 16 दिन मानिन्छ। यो औँसी चाहिँ वर्षभरिमा सबैभन्दा ठुलो औँसीको रूपमा पनि लिने गरिन्छ, किनकि अमावस्याम तिथिरियम पितृणाम दयित सदा, पितृहरूका लागि सबैभन्दा प्रिय दिन भनेको औँसी हो। त्यसमाथि पनि पितृहरूको पर्व भएको कारणले गर्दा यसलाई पार्वण श्राद्ध भनिन्छ। त्यसै कारणले गर्दा यो भनेको औँसीहरूको राजा भन्दा पनि फरक नपर्ने दिन हो। त्यसै कारणले गर्दा हाम्रा समस्त जे जति श्राद्धहरू रोकिएका थिए, जे जस्ता कर्महरू गर्न भ्याइएको भ्याइए थिएन, ती सबै कर्महरू यसै दिनका दिनमा गरिन्छ हैन। कथम कदाचित विविध कारणले गर्दा श्राद्ध रोकिएका थिए भने यसै दिनका दिनमा हामीले श्राद्ध गर्नुपर्दछ यो औँसीका दिनमा भनेको छ। अब यो औँसीका दिनमा पनि श्राद्ध गर्न सकिएन भने शास्त्रले त लक्ष्मी पूजाको औँसीमा गएर भए पनि हामीले कर्म गरिदिनुपर्छ भनेर भनेको छ। त्यति बेलासम्म हाम्रा पितृहरूले आश गरेर बस्छन् भनेको छ। मेरा छोराले, मेरा नातिले, मेरा हैन खुनले केही मेरा लागि कर्म गरिदिन्छन् कि, मेरा लागि केही दान पुण्य जलदान आदि कर्म गरिदिन्छन् कि भनेर आश गरेका हुन्छन्। यतिका दिनसम्म आउँदा पनि हामीले केही गरिएन भने पितृहरू दुखी भएर हैन रगतका आँसु बगाउँदै जान्छन् भनेको छ। त्यस कारणले गर्दा हामीले अन्य दिन नभ्याएकाहरूले पनि यसै दिनका दिनमा कर्म गर्नुपर्छ भनेर भनेको छ। अब के गर्ने कसो गर्ने भन्ने सम्बन्धमा म चार कर्मका माध्यमबाट सबै हजुरहरूलाई बताउँछु, धैर्यपूर्वक हेर्नुहोला। पहिलो कर्म के छ भने यस दिनका दिनमा औँसीका दिनमा हजुरहरू बिहान चाँडै गरेर उठ्नुहोस्। उठिसके पछाडि हजुरहरूले जौ तिल मिसाएर नजिकको हैन तालतलैया गङ्गाजीमा पुग्न सके राम्रो, नत्र भने जौ तिल मिसाएर भए पनि गङ्गाजल मिसाएर भए पनि घरमा यस दिनका दिनमा सबैले स्नान गर्नुहोला। चाहे तपाईँका मातापिता हुनुहुन्छ हुनुहुन्न, श्राद्ध गर्नुहुन्छ गर्नुहुन्न, सबैले यस दिनका दिनमा स्नान गर्नुहोला। तर जसका मातापिता सकुशलै हुनुहुन्छ, हाम्रो लोकमा चलेको चलन के छ भने आमा दिदी बहिनीहरूले, विशेष गरेर महिलाहरूले यस दिनका दिनमा कपाल चाहिँ ननुहाउने चलन गर्नुभएकाले गर्नुहोला। यो हैन हाम्रो लोक चलनमा समाजमा चलेको चलन मात्रै हो। त्यस्तो हजुरहरूले गर्न सक्नुहुन्छ। सबैले विदेशमा रहनुभएका, कहीँ पनि रहनुभएकाले यस दिनका दिनमा सबैले यस दिनका दिनमा स्नान गर्नुहोला, पवित्र रहनुहोला। यसरी स्नान आदि गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरेर जसको यस दिनका दिनमा श्राद्ध छ उहाँहरूले आफ्ना श्राद्धादि कर्महरूलाई अगाडि बढाउने गर्नुहुन्छ, बढाउनुहोला। र यस दिनका दिनमा सबैले आफ्ना पितृहरूका स्थानमा बत्ती बालिदिने हैन, 3 सुते बत्ती, 7 सुते बत्ती पितृका लागि अत्यन्तै प्रिय मानिन्छ।
उहाँहरूका नाममा बालिदिने र आमा दिदीबहिनीहरूले काँसका अङ्खरामा तिल राखेर जल पितृका नाममा पितृस्थानहरूमा राखिदिन सकिन्छ। यो कर्म गर्नु, दीपदान गर्ने कर्म यस दिनका दिनमा सकभर गाईको घिउमा नपाए तिलको तेलमा हामीले गर्न सर्वोत्तम हुने गर्दछ। र यस दिनका दिनमा हामीले जे जस्ता मिठा चिजहरू बनाउँछौँ ती सबै लसुन प्याज रहित बनाउनु सबैभन्दा उत्तम हुन्छ। र हामीले यस दिनका दिनमा प्रसाद बनाएका छौँ, जे पनि पहिला पितृलाई अर्पण गरेर मात्रै यस दिनका दिनमा घरमा प्रचलनमा ल्याउनु सबैभन्दा राम्रो हुने गर्दछ। र परिवारका सबै सदस्यले र कसैले पनि, चाहे श्राद्ध गर्ने हुनुहुन्छ वा गर्ने हुनुहुन्न, कसैले पनि अन्य दिन भ्याइयो भ्याइएन, गर्न सकियो सकिएन, औँसीका दिनमा लसुन प्याज माछा मासु हत्या हिंसाबाट हामी पर रहनु सर्वोत्तम हुने गर्दछ। यो पहिलो कर्म हजुरहरूले यस दिनका दिनमा गर्नु। अशक्त रहनुभएका, केही गर्न नसक्नुभएका जनहरू, विदेशमा रहनुभएका जनहरू जो अप्ठ्यारोमा हुनुहुन्छ, गर्न सक्नुहुन्न, उहाँहरूले सूर्यतर्फ मुख गरेर आफ्नो पितृको ध्यान गर्नुहोला। मैले यहीँबाट हजुरको दर्शन गरेँ, मेरा पूर्वजहरू हजुरहरूलाई दिव्य लोकको प्राप्ति होस् भनेर सूर्यतर्फ दुई हात खडा गरेर स्मरण गर्नेवाला मात्रै, अरू केही नसकेका जनले यति मात्र गर्दा पनि प्रसन्न हुन्छन् भनेर हैन पितृ महात्म्यहरूमा बताइने गरिन्छ। गरुड पुराण आदिमा यसको ठुलो प्रसङ्ग छ। हजुरहरूले यस दिनका दिनमा गर्नु यो पहिलो कर्म। अब दोस्रो कर्म यस दिनका दिनमा के गर्ने भने हामीले चाहिँ श्राद्ध गरेका छौँ भने श्राद्ध विधि अनुसार गरौँ, नत्र भने अन्य दिन श्राद्ध गरेकाहरूले पनि यस दिनका दिनमा आफ्ना सबै पितृहरू सकुशल आफ्ना धाममा जानुहोला, प्रसन्न रहनुहोला भनेर हैन त्यस्ता जनहरूले वा चाहिँ अन्य जनहरूले पनि एकजना मान्छेलाई खाना पुग्ने गरी चामल तरकारी राखेर एउटा सिधा दान समस्त पितृहरूका लागि, हामीले जानेका नजानेका जे जस्ता पितृहरू छन् ती सबैको कल्याणका लागि, किनकि यो तिथि दिनमा हामीले जानेका नजानेका गति अगति सबै परेकाको उद्धारको कामना गर्न सकिन्छ हैन। तिथि थाहा भएका नभएका सबैको कर्म गर्न सकिने दिन भएको कारणले गर्दा समस्त पितृहरूलाई अक्षय तृप्ति होस् भनेर हजुरले एउटा सिधा दान गर्न सक्नुहुन्छ। तर छोरीले चाहिँ के गर्न, जो विवाहित भएर जानुभएको छोरी हुनुहुन्छ उहाँहरूले माइतका बाआमाका नाममा भनेर सिधा दान चाहिँ नगर्नुहोला। तपाईँले आफ्ना सासू ससुराका नाममा गर्न सक्नुहुन्छ, तर बाबुआमाका नाममा भनेर, माइतका बाबुआमाका नाममा भनेर गर्नु हुँदैन। यसले बाबुआमालाई झन् दुःख दिन्छ, भाडा लाग्छ भनेको छ। तबहरू तपाईँले चाहिँ आफ्ना मातापिताका नाममा कहीँ सत्कर्ममा दान पुण्य आफ्नो तर्फबाट होइन, आफ्नो छोराको हातबाट, नातिको हातबाट गरेको बरु प्राप्त गर्छन्, सुखी हुन्छन् भन्ने चलन छ। त्यस्तो गर्नु, तर सिधा दान चाहिँ नगर्नु। बरु छोरी चेली माइतमा गइदिएर थोरै धेरै दान दक्षिणा लिइदिएर होइन, श्राद्ध भएको दाजुभाइका घरमा गएर भोजन गरिदिँदाखेरि होइन, भान्जा भान्जीका रूपमा छोराछोरीलाई लगेर भोजन गराइदिँदाखेरि चाहिँ कल्याण हुन्छ भनेको छ। र दाजुभाइले पनि आफ्नो छोरी चेलीलाई बोलाउने, खुवाउने, भान्जा भान्जीको सम्मान गर्ने यस्ता कर्महरू यस दिनका दिनमा गर्नुपर्दछ। र समस्तलाई सम्झेर सिधा दान आदि कर्म गर्नुपर्दछ। बुढाबुढी, गरिब, होइन, माग्ने सबैलाई हामीले यस दिनका दिनमा केही न केही दिन सक्नेले दिनुपर्दछ भनेर भनेको छ। गुरु आचार्य गुरु परम्पराको कर्म गर्दै आइराख्नुभएका गुरु ब्राह्मणलाई पनि भेटेमा सम्मान गर्ने, थोरै धेरै दान दक्षिणा दिने, यस्ता दोस्रा कर्म हजुरहरूले यस दिनका दिनमा यथासम्भव कर्म गर्ने प्रयत्न गर्नुहोला। यसले ठुलो पितृहरूको आशीर्वाद प्राप्ति हुन्छ। हजुरहरूले जान्नुभएकै छ, देवताले खुसी भएर दिए पनि पितृहरू रुष्ट भएका छन् भने त्यो हामीलाई प्राप्त हुँदैन भनेको छ। त्यस कारणले गर्दा हाम्रा प्रत्यक्ष भगवत रूप हुनुभएका पितृहरूको यस दिनका दिनमा विशेष हामीले सम्मान गर्नै पर्दछ। यो कुरालाई ख्याल गर्नु। र घट स्थापनाको सामान किन्न हुन्छ कि हुन्न? हजुरले यी औँसीका कर्महरू भ्याएपछि गएर घट स्थापनाका लागि भोलिपल्टको लागि भनेर सामान आदि किन्न सक्नुहुन्छ, नत्र भने घट स्थापनाका दिनमा बिहान गएर किनेर पनि ल्याउन सक्नुहुन्छ। तर औँसीका कर्म नगरिकन गएर हामीले हैन सामानहरू किनेर चाहिँ ल्याउनु हुँदैन। यो कुरालाई ख्याल गर्नुहोला। त्यसै गरी अब तेस्रो कर्म के छ भने यस दिनका दिनमा हामीले कागलाई पनि पितृको रूप मानिएको छ, गाईलाई पितृको रूप मानिएको छ। त्यसै गरी आएर कुनै पनि अतिथि टुप्लुक्क आइपुग्नुहुन्छ हैन, थाहा नदिकन आउने अतिथिहरू हुनुहुन्छ, उहाँ सबैलाई पितृको रूप मानिएको छ। त्यसै कारणले गर्दा हामीले गाईलाई, कागलाई, कुकुरलाई, यी चिजहरूलाई यस दिनका दिन अपमान नगर्ने, उहाँहरूलाई केही खुवाउन सकिन्छ भने खुवाउने हैन, केही सत्कार गर्नु, भान्जा भान्जी, ज्वाइँ चेला आदिको हामीले यथायोग्य सम्मान गर्नु र चाहिँ सम्मानित हुने व्यक्तिले पनि ख्याल गर्नु हैन, म आज पितृ रूपमा छु भनेर हैन जान्नु, त्यसै अनुसार चाहिँ उनीप्रति सहज बन्नु, त्यो पनि तपाईहरुले जान्नुपर्ने कुरा हो। र घरमा कोही आएका छन् भने पनि सकभर उनलाई केही खुवाएर पानी मात्रै भए पनि पिलाएर पठाउने प्रयत्न यस दिनका दिनमा गर्नुपर्दछ। रिस नगर्ने, राग नगर्ने, झैझगडा नगर्ने, घरमा ठुलो शोर नगर्ने, यस्तो प्रयत्न हामीले यस दिनका दिनमा गर्नुपर्दछ। यो तेस्रो कर्म। यसैगरी यस दिनका दिनमा गर्नुपर्ने चौथो कर्म छ, हामी जो मातापिता हुनुहुन्न उहाँहरूले यस दिनका साँझमा श्राद्धका दिनमा त एक छाक मात्रै भोजन गर्नु भन्छ, त्यसमाथि पनि निसी बार्नु भन्छ अर्थात् सन्ध्या बार्ने कर्म हामी मातापिता नहुनुभएका अन्य दिन श्राद्ध गरिसक्नुभएका जनहरूले पनि यस दिनका साँझमा निसी बार्नु होला, अर्थात् एक छाकीका भाँति यस दिनका साँझमा चामल भात हजुरले नखानु होला, हजुरले फलफुलहरू, दुधहरू, रोटीहरू ग्रहण गर्नुहोला। निसी बार्ने कर्म हामीले गर्नुपर्दछ। र यस दिनका दिनमा खनजोत गर्ने हैन, त्यसै गरी आएर काटमार गर्ने आदि कर्म पनि सम्भव भएसम्म नगर्नु भनेर भनेको छ। हत्या हिंसाबाट पर रहनु आदि कर्महरू गर्नु र साँझको समयमा पितृका स्थानमा, भगवानका स्थानहरूमा बत्तीहरू बालिदिनु र दक्षिण मुख गरेर उहाँहरूलाई चाहिँ प्रणाम गर्नु, दक्षिण मुखतर्फ गरेर बत्तीहरू बालिदिनु, यस्ता कर्महरू गर्नुपर्दछ। र साँझको समयमा आफ्ना पितृहरू चाहिँ धेरै धेरै आशीर्वाद दिएर हामीलाई हैन आफ्नो धामतर्फ प्रसन्न भएर दिव्य यानमा चढेर गइराख्नु भएको छ भन्ने सोचेर जानी नजानी सोह्र श्राद्धभरि हजुरहरूको सेवा पूजा गरेँ, हजुरहरूको श्राद्ध गर्ने प्रयत्न गरेँ, श्रद्धा पुर्याउन सकिसकिनँ, हजुरले दिनुभएको यो नासो, यो शरीर, यो सम्पत्ति, यो सबै संस्कार मैले यथायोग्य निभाउने प्रयत्न गरेँ भनेर उहाँहरूसँग हामीले प्रार्थना गर्न सकिन्छ, उहाँहरूसँग क्षमा माग्न सकिन्छ। यसले हामीलाई ठुलो आशीर्वाद र जाँदै गरेका पितृले आयु, धन, सन्तान, मान, प्रतिष्ठाको आशीर्वाद र स्वर्ग र अन्त्यमा मोक्ष समेतको आशीर्वाद दिएर जानुभयो भन्ने भाव गरेर उहाँहरूप्रति वन्दित भएर हामी अगाडि बढ्नु पर्दछ। यसरी हामीले यी चार कर्महरू यस दिनका दिनमा गर्नाले सर्वथोक हामीलाई प्राप्ति हुन्छ। यी चार कर्ममध्ये कुनै पनि कर्मलाई हजुरले यथासम्भव श्रद्धापूर्वक गर्नुभयो भने पितृहरूको ठुलो आशीर्वाद प्राप्ति हुन्छ र पितृदोष हाम्रो जीवनमा कथम कदाचित छ भने त्यो हटेर जान्छ। र यसै गरी भगवानका दयाले हाम्रा मातापिता सबै सकुशल हुनुहुन्छ, पितृ सम्बन्धी कर्म गर्नुपर्ने केही छैन भने पनि शुद्धि राखेर यस दिनका दिनमा भगवान शङ्करको आराधनाको ठुलो महिमा छ, त्यो कर्महरू गर्नु, नछोइकन पिपलमा बत्तीहरू बालिदिनु, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नाले ठुलो आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ। अर्यमा आदि नाम गरेका पितृहरूको स्मरण गर्नु, यी जो देवता समान हुने गर्दछन्, देवताहरूका पनि पूर्वज भनेर अर्यमा आदि पितृहरूलाई भन्ने गरिएको छ, उनीहरूको स्मरण गर्ने र अन्य जनहरूले यस दिनका दिनमा थप कर्मको रूपमा पितृस्तोत्रहरू सुन्ने, पितृसूक्तहरूको पाठ सुन्ने, पाठ गर्ने आदि कर्महरू यो कर्म हामीले गर्न सकिन्छ। पूर्वजहरूप्रति कृतज्ञ भएर आजको पुस्तालाई पनि यो संस्कार हस्तान्तरण गर्ने भावले हामी अगाडि बढ्नाले हाम्रा समस्त पितृहरू प्रसन्न हुनेछन् र हामीलाई सर्वथोक आशीर्वाद प्रदान गर्नुहुनेछ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री हरये नमः।